हेलो गाइज, आज हामी घुम्न जान लागेका छौँ। आज हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूले पनि हेर्नु होला। आज हामी सबैजना दिदीबहिनी सिस्टरहरू मिलेर हामी आज घुम्ने प्लान हामीले बनाएका छौँ। हामी सबैजना
हाम्रो च्यानललाई चाहिँ गाइजहरू like, subscribe, comment गरिदिनु होला।
like, subscribe, comment, share पनि गरिदिनु होला है गाइज। ल आज चाहिँ हामी अब हिँड्न लागिसकेको छौँ। चाहिँ अब फाइनली भेट भइसक्यौँ उहाँ दुईटासँग। अझै हाम्रो दिजूहरू आउँदै हुनुहुन्छ दुईजना।
अनि त्यसपछि
हाम्रो दिदीहरू पनि आइसक्नु भएको छ। हाम्रो राज दिदी यता हेर्नु न, हाई भनिदिनु न। अब हामी चाहिँ जान लागेको छौँ।
मेरो बहिनीको के अरे च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ अब कोलपुरदेखि पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो साथीहरू, सिस्टरहरू। रेखा दिदी आज कस्तो भइरहेछ?
जुन दिदी कुनबाट गराएको तिमीले रमाइलो राम्रो?
आज हामी धेरै एक्साइटेड छौँ है। देख्नुभयो त्यहाँ पनि एकदम राम्रो छ है घुम्नको लागि। तर आज चाहिँ हामी एकदम ढिलो गरे के, बल्ल आउनुभयो है।
हामी यिनीहरू
हाई हेलो भनिदिनु न। ढकरीको बजार यही होइन र, कपाल धेरै उडेको छ क्या।
बन्द सक्यो।
अस्ति नै पनि हामी आएको बेला बन्द थियो।
दसैँको बेला कहाँ हुन्छ नि?
बन्द भएपछि के गर्ने? बन्द छैन होला गेट,
बन्द भयो भने त्यहाँ जङ्गल जाने, जङ्गलमा घुमेर आउने। त्यो सैतानीहरू कहाँ गयो फेरि?
डाँडा खुल्छ।
त्यो दसैँ सैतानीहरू भने
ए भिडियो गराएको त्यहाँभित्र पार्क छ अनि हामी चाहिँ देखाउनेछौँ।
बन्द छ क्या?
बन्द छ जस्तो छ, खै फाइनली यिनीहरू पनि आइसके। कस्तो भयो त आजको सवारी? आज ढकरी कस्तो लाग्यो त हजुरहरूलाई?
सेल्फी आउनु, सेल्फी।
उहाँ चाहिँ रबिना हुनुहुन्छ, हेलो। उहाँ चाहिँ बिनम, यहाँ चाहिँ को?
दिप्ती।
दिप्ती घरती मगर। मान्छे अझै आउँदै हुनुहुँदैछ।
त्यहाँ जाऊँ न पार्कमा होला।
जाने पार्कमा जाने। अब हामी चाहिँ पार्कमा जाने बेला भएको छ। उहाँ चाहिँ रायल दिदी हुनुहुन्छ। उहाँ रेखा दिदी आउनु जाउँ।
बन्द छ क्या जस्तो लाग्छ।
होइन छैन क्या, त्यस्तै हो त्यो।
होइन, हुन्न
रोकै रोक एकछिन कारण ल। हामी चाहिँ अब पुग्न जाने भनेर तयारीमा छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ।
कपाल त कता कता परेछ पऱ्यो। दिदी आउनु है।
हामी साइड काट्यौँ, अब जाने आँटेका छौँ भित्र। हामी तपाईँहरूलाई चाहिँ सबै भ्यू हामी देखाउनेछौँ।
तपाईँ डराउनुहुन्छ भन्दा पो भन्छु।
हेलो रब्बु, यता हेरिस् न,
हेलो, हामी चाहिँ आज ढकरी घुम्न आएको छ है, ढकरी पार्क।
आज कस्तो भइरह? घुम्न त आएको छौँ, अब त्यहाँभित्र पस्न के हुन्छ,
यता साइडमा पनि लेखेछ। होइन, त्यो त शनिबारको उद्घाटन त्यो हो। होइन, खुल्छ खुल्छ, हेर्नु न त्यहाँ।
खुल्छ।
कोभिड-19ले गर्दा। खोलेर भित्र
आज त हामी यहाँ पार्क घुम्न आएको त कोभिड-19ले गर्दा पुरै बन्द रहेछ। हेर्नुहोस् न, कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको भएको उद्यान बन्द छ। हेर्नुहोस् त कस्तो भित्र जाने हाम्रो बहुत इच्छा थियो।
अलबिना चाहिँ यतिखेर आउनु होला भन्न। हजुरहरू चाहिँ यतिखेर आउनु
बिहान 10 बजे अगाडि र साँझ 5 बजेपछि उद्यान घुम्न मनाही छ।
ल फोटो खिच गेटमा।
भित्र कस्तो राम्रो भ्यूहरू देखाउने विचार थियो गाइज। अब के गर्ने, आज ढकरीभित्र पस्नै पाएन।
हाम्रो यहाँ राजाबाट आउनुभएको हाम्रो बहिनीहरू,
सबैजना आउनु भएको थियो घुम्न, अब बन्द रहेछ। उहाँ चाहिँ राजाबाट नेपालगञ्जबाट घुम्न आउनु भएको थियो, अब आज
हाम्रो दिदीहरू युट्युबरहरू के ब्लगरहरू।
बन्द भयो। कस्तो राम्रो, कस्तो भित्र त कस्तो राम्रो छ है, कस्तो जाने भनेको अब
के गइसक्यो त।
भ्यू टावर जाउँला नि त। अब हामी सबै कहिले बिचरा सबैको मुख हेर न।
यता अगाडि कोही छैन घुम्ने ठाउँ। यस्तो भइसक्यो गाइज, अनि मास्क खोलेर बोल्न मन लागिसक्यो।
यस्तो भित्र गएर फोटो खिच्ने इच्छा थियो, अब रायल जिजु के हो त, भित्र जान पाइएन है आज।
के गर्नु?
अब कहाँ जाने त? अब ल हामी चाहिँ अब पस्न लागेको छौँ भित्र। हाई भन्दै जानु।
हाई
हाई भनेको दिप्ती, आज कस्तो लाग्यो त धकरीको? यो चाहिँ पिकनिक खाने ठाउँ है, सबै त्यो ठुलो ग्राउन्ड छ।
हेलो, हामी
मास्क लगाऊ है।
ताला लागेको छ, अनि त्यही भएर हामी चाहिँ यहाँ
यहाँ पनि एउटा खाजा रहेछ। यहाँ चाहिँ धेरै नास्ता खाने ठाउँ के यहाँ रहेछ। आउँदै हुनुहुन्छ हाम्रो सिस्टरहरू है। हामी आज चाहिँ एकदम अब ढकरीभित्र घुम्ने विचार थियो, के गर्ने अब पिकनिक खाने ठाउँमा भए पनि हामी घुम्नेछौँ। यहाँ चाहिँ पिकनिक खाने ठाउँहरू चाहिँ एकदम राम्रो छ है। यहाँ ग्राउन्डहरू एकदम बसेर है रमाइलो गर्ने, फोटो खिच्ने तयारीमा हुनुहुन्छ है दिप्तीजी। तिनजनाले चाहिँ एकदम राम्रो पोज दिनुहोस् है। कस्तो चाहिँ पोज कमेन्टमा भनिदिनु होला। लायन्स पार्क चौरा है, हाम्रो कोहलपुरको मेन चौरा है यो गाइस।
अटोमा अगाडि राख्न दिनु नगरे दिदी, हामीलाई पनि तिनजना नराख्नु दिएला कि राम्रोसँग है।
दिन्छ दिन्छ क्या
आइसक्रिम नजानु पर्छ त्यो ढिला हुन्छ जस्तो छ। क्यारी ब्याङ्कको के
हाम्रो अब उता लायन्स पार्क जाने बाटो है गाइस। यो
यो
लागेका छौँ गाइस।
ना यो कुकुरलाई के सुसाइड गर्नु मन लागेर यस्तै सुस्तरी के आत्महत्या गर्नु मन लाग्यो।
ओ कुकुर हेलो, कहाँबाट जाने बाटो लायन्स पार्क। राइटले काम गर्ने बाटो खोज्छ।
काम गर्ने
अफिस क्या अफिस
क्या दिदी?
सेकेन्डरी स्कुल है गाइस।
रेकर्ड गरेको गाइस गाइस ओ गाइस
यहाँ चाहिँ बहुत राम्रो हुन्छ। आउच, यो हामी पढेको स्कुल है। फाइनल्ली हामी चाहिँ अब यो पुलदेखि हामी घर जान लागेको छौँ। दिदी हेलो, रायल दिजु,
हौ थकित भइसक्यौँ अब हामीहरू।
यो चाहिँ सिमलघारीको पुल है गाइस। हाम्रो दिदी चाहिँ हिँड्न नसकेको अवस्था,
पुलभित्र स्यान्डल घुसेको अवस्था।
तिनीहरू त्यहाँ वेट गरी।